यो चाहिँ क्याननको G670 प्रिन्टरमा चाहिँ मेरो एउटा प्रब्लम आएको छ। यो खोलेर हेर्दाखेरि यहाँ जति यो इङ्क हुनुपर्थ्यो यो पाइपमा यो इङ्क छैन। अब यो इङ्क यहाँ ल्याउनका लागि र यो इङ्क चाहिँ जुन चाहिँ कार्टेज हुन्छ, हेड हुन्छ, त्यो हेडसम्म पुगेन भने चाहिँ हाम्रो प्रिन्ट आउँदैन र पेपरहरू जति हाले पनि सादा आउँछ होइन। अब यसका लागि चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ इङ्कलाई फ्ल्यास गर्नुपर्ने हुन्छ। इङ्कलाई फ्ल्यास गर्दा पनि इङ्क आउँदैन। जस्तो कि मैले चाहिँ यहाँ इङ्कलाई फ्ल्यास गर्छु है त। यसरी चाहिँ अब यहाँ प्रिन्टरमा पहिला प्रिन्टर कनेक्ट गर्नुपर्छ र प्रिन्टरलाई चाहिँ अन गर्नुपर्छ। यहीँ प्रिन्टरैबाट पनि हुन्छ होइन। यदि प्रिन्टरमा तपाईँको अलिक गाह्रो छ भने तपाईँले चाहिँ यो कम्प्युटरबाट, आफ्नो कम्प्युटरको सेटिङबाट पनि हुन्छ। सबैभन्दा पहिला हामी प्रिन्टमा जाने, जुनसुकै प्रिन्टमा गए पनि हुन्छ। र प्रिन्टमा गइसकेपछि चाहिँ के हुन्छ भने यहाँ एउटा प्रिन्टरको एउटा सेटिङ हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ प्रिन्टर प्रेफरेन्स भनेर, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै यो एउटा प्रिन्टरको सेटिङ खुल्छ। सेटिङ खुलिसकेपछि यहाँ एउटा मेन्टेनेन्स भन्ने एउटा अप्सन छ। यहाँ क्लिक गरेर यहाँ एउटा यो जुन चाहिँ प्रिन्टरको यो टुल्स जस्तो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इङ्क फ्ल्यास भन्ने अप्सन छ। यो इङ्क फ्ल्यास गर्नुपर्ने हुन्छ। तपाईँको इङ्क फ्ल्यास चाहिँ कुन कुन अवस्थामा गर्नुपर्छ भने नयाँ इङ्क हाल्दा, मेरो चाहिँ नयाँ होइन पुरानोमै धेरै नचलाइसकेपछि है, धेरै नचलाइसकेपछि लगभग 6-7 महिनै नचलाइसकेपछि चाहिँ यस्तो अवस्था, यस्तो समस्या आयो। यो समस्यालाई समाधान गर्नका लागि चाहिँ यहाँ इङ्क फ्ल्यास भन्ने हुन्छ। यो माथितिर प्रिन्ट गर्दाखेरि प्रिन्ट केही पनि निस्किँदैन। इङ्क फ्ल्यासका लागि यहाँ क्लिक गर्दाखेरि एउटा यो अप्सन आयो है। त्योभन्दा अगाडि चाहिँ कुन चाहिँ प्रिन्टर हो यहाँबाट तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यो चाहिँ कपी वान भन्ने छ, यो प्रिन्टर हो है। अनि यो इङ्क फ्ल्यास क्लिक गर्यो अनि त्यसपछि यहाँ ओके भन्ने अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ, राम्रैसँग हेर्नुहोला। अनि यहाँ ओकेमा क्लिक गर्नु होला एकचोटि है। ओकेमा क्लिक गरिसकेपछि अब यहाँ मेरो चाहिँ एउटा प्रब्लम छ है, त्यो प्रब्लम पनि म सल्भ गरेर देखाउँछु। मैले तपाईँले थम्बनेलमा पनि देख्नुभयो होला त्यो प्रब्लम। अब यहाँ इङ्क फ्ल्यासका लागि सोधिरहेको छ, यसमा स्टार्टमा क्लिक गरेर फेरि पनि ओके गर्नुभयो भने मेरो चाहिँ यो प्रब्लम छ, हेर्न सक्नुहुन्छ तपाईँले, देख्नुभयो नि है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के भनेको छ भने तेह्र, के भन्छ यो 1368 कोड चाहिँ यो सपोर्ट कोडमा चाहिँ यो के भयो, यो इङ्क चाहिँ फ्ल्यास हुन सकेन किनभने मेन्टेनेन्स कार्टेज अलरेडी फुल भनेर चाहिँ यहाँ सबै कुरा लेखेर देखाएको छ है त। र अब यसलाई कसरी हामीले गर्न सकिन्छ त? अब यहाँ म चाहिँ ओके, यसलाई क्यान्सल गर्छु र ओके गर्छु र यसलाई हुनका लागि चाहिँ है, यो बनिनका लागि चाहिँ हामीले एउटा काम गर्नुपर्ने हुन्छ। अब हामी प्रिन्टरमा आउँ। प्रिन्टरमा आइसकेपछि प्रिन्टरको यो पछाडिपट्टि एउटा मेन्टेनेन्स कार्टेज भन्ने हुन्छ, उसले भनेको चाहिँ त्यही मेन्टेनेन्स कार्टेज फुल भयो भनेको छ होइन। अब यो मेन्टेनेन्स कार्टेज बनाउनका लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा बटन छ है। मैले आफैले क्यामेरा समाइरहेको भएर अलिकति समस्या भइरहेको छ। यो बटन छ। अब यो कसरी हुन्छ, यो बटनलाई चाहिँ अन गर्नुपर्ने हुन्छ है, ओपन गर्नुपर्ने हुन्छ। अब यसलाई अन गरौँ हामी, यसलाई घुमाउँ। यसरी घुमाइसकेपछि अब यो नरहेकन राख्नुपर्ने हुन्छ। यो नट हरायो भने अलिकति हतपत पाउन गाह्रो हुन्छ। यसलाई ओपन गरेर यहाँ एउटा समाउने छ, यहाँ भाग हेर्न सक्नुहुन्छ। यो समाएर चाहिँ यसलाई निकाल्नु होला बिस्तारै। यहाँ देख्न सक्नुहुन्छ यही फुल भनेको यो मेन्टेनेन्स कार्टेज हो, यही फुल भनेको हो। अब यो चाहिँ हामीले मार्केटमा सजिलैसँग प्रिन्टरहरू पाउने ठाउँमा पाउन सकिन्छ 1000-1200मा। यो सिँगै यो चेन्ज गर्नुपर्ने हुन्छ। मैले यो चेन्ज गर्नका लागि किनेर पनि ल्याएको छु। यदि तपाईँसँग यो पाएन भने यहाँ एउटा यो चिप्स छ, यो चिप्स मात्रै पायो भने पनि 200-300 पर्छ। यो चिप्स मात्रै किनेर ल्याएर पनि चेन्ज गर्न सकिन्छ। चिप्स चेन्ज गरेर यो चाहिँ धोएर मजाले युज गर्न सकिन्छ। अब म यो उता राख्छु र यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ अर्को नयाँ किनेर ल्याएको छु भर्खरै है। यो चाहिँ तपाईँले सजिलैसँग पाउँछ होइन, यो चाहिँ तपाईँले निकाल्नु होला।
यहाँ हेर्न सक्नुहुन्छ यो मेन्टेनेन्स कार्ट्रिज, यो चाहिँ नयाँ मैले किनेर ल्याएको छु। यहाँ देख्न सक्नुहुन्छ है तपाईँले, यो चाहिँ विभिन्न के यो प्रिन्टरहरूमा लाग्छ होइन। र यो यहाँ हेर्न सक्नुहुन्छ यो कुन कुन प्रिन्टरहरूमा लाग्छ भन्ने कुराहरू यहाँ सबै लेखिएको छ। यो अनुसार चाहिँ हामीले चाहिँ प्रिन्टरको आफ्नो नाम दिएर चाहिँ हाल्न सकिन्छ। र यसलाई सिधै यही अघि जसरी निकालिएको थियो त्यसरी नै हामी सिधा मजाले यहाँबाट पोस्ट गरेर मजाले यहाँ यसरी राख्न सकियो। यो भित्र पस्यो होइन। अनि त्यसपछि यसलाई अब केही गर्नु पर्दैन, यो चेन्ज गर्यो। यो चेन्ज गरिसकेपछि अब यसलाई फेरि यो बन्द गर्नुपर्ने हुन्छ, यसरी बन्द गर्नुपर्ने हुन्छ। अनि यसमा नट हाल्नु होला, नट चाहिँ राम्रोसँग कस्नुपर्छ है, किनभने यो नट हराउन सक्छ, हरायो भने चाहिँ पाउँदैन। अब नट राखिसकेपछि अब यसलाई म साइड लगाउँछु। हेर्न सक्नुहुन्छ अघिको जुन चाहिँ यो खाली थियो यो पाइपहरू अझै पनि खाली नै छ। अब यसलाई चाहिँ फ्ल्यास हान्नु पर्छ। इङ्कलाई फ्ल्यास गर्नका लागि अब यहाँ प्रिन्टर सेलेक्ट गरौँ। प्रिन्टर सेलेक्ट गरेर यहाँ देख्न सक्नुहुन्छ प्रिन्टर सेलेक्ट गर्छौँ हामी, ओके गर्छौँ। र प्रिन्टर सेलेक्ट गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ इङ्क फ्ल्यास भनेको छ होइन। अब अघिकै जस्तो सेम टु सेम अघि मैले जुन सुरुमा देखाएको थियो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ इङ्क फ्ल्यास भनेको छ। इङ्क फ्ल्यासमा क्लिक गरिसकेपछि यस्तो एउटा अप्सन आउँछ। यस्तो एउटा अप्सन आइसकेपछि यहाँ ओकेमा क्लिक गर्नुपर्ने हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ ओकेमा क्लिक गरिसकेपछि फेरि पनि तपाईँले यहाँ पढ्न सक्नुहुन्छ अघिको जस्तो आयो। र यहाँ स्टार्टमा हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि फेरि यहाँ ओके छ।
就这个么的。
अब हामी यहाँ ओके गरौँ। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इङ्क चाहिँ अब फ्ल्यास भयो है, अघि भएको छैन नि त। अब यहाँ इङ्क फ्ल्यास हुन्छ। यो फुल लिन्छ लगभग लगभग 7-8 मिनट लिन्छ बढीमा, र कम्तीमा पनि 2-3 मिनट लिन्छ। एकैछिन म चाहिँ यो फुल नहुन्जेलसम्म भिडियोलाई पुस्ट गरेँ है त। यहाँ हेर्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ तपाईँले, हाम्रो प्रिन्टर चाहिँ फ्ल्यास भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ 9 मिनट देखाइरहेको छ। 9 मिनटसम्म चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ होइन। 9 मिनट लाग्दैन, 2-3 मिनट 4 मिनटमा भइ नै हाल्छ। यहाँ हुँदैछ, यो भरिनुपर्ने हुन्छ है। अब यो फ्ल्यास हुन्छ। फ्ल्यास भइसकेपछि हाम्रो चाहिँ उता मेन्टेनेन्स कार्टेजमा इङ्क पुग्छ। अनि त्यसै गरी त्यो अघिको जुन चाहिँ नभएको पाइपमा इङ्क थियो त्यहाँ पनि भरिन्छ। अनि हाम्रो प्रिन्टरले राम्रो काम गर्न स्टार्ट हुन्छ है त। अब म चाहिँ एकैछिन भिडियोलाई पोस्ट गर्छु अनि त्यसपछि तपाईँलाई देखाउँछु है त। यहाँ हेर्नुहोस्, अब हाम्रो चाहिँ कम्प्लिट रूपमा चाहिँ फ्ल्याक्स भइसकेको छ। अब हामी यस यता पनि हेरौँ है त, अघिको जुन चाहिँ मसीहरू थियो आयो कि आएन भन्ने कुराहरू। अब यहाँ हेर्नुहोस् त, यो अघि हाम्रो कुनै कुनै खाली थियो होइन, कुनै कुनै भरिएको थियो। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबै चाहिँ हाम्रो भरिसकेको छ। यहाँ हाम्रो फ्ल्याक्स भइसकेको छ। त्यो फ्ल्याक्स भएको चिजहरू हाम्रो कार्टेजमा आइसकेको छ। अब चाहिँ हाम्रो प्रिन्टरमा मसी भरिसकेको छ है, मसी पनि भरिसकेको छ र हाम्रो प्रिन्टर पनि एकदमै प्रिन्ट गर्नका लागि रेडी भइसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ सजिलैसँग आफ्नो प्रिन्टरलाई चाहिँ फ्ल्याक्स गर्न सकिन्छ होइन। फ्ल्याक्स गरेर चाहिँ हामीले चलाउन सकिन्छ। अब यो यसरी चाहिँ प्रिन्ट नभइसकेपछि अब प्रिन्टर बिग्रियो भनेर हामीले चाहिँ कतै कतै यो बनाउन लग्यो भने धेरै महँगो पनि पर्न आउँदो रहेछ। मैले पनि यो सोधेँ, मैले एउटा पेपर पनि हालेर प्रिन्ट गर्छु। अब सोधिसकेपछि चाहिँ यो बनाउने ठाउँमा सोद्धाखेरि चाहिँ यहाँ यो बनाउनका लागि चाहिँ 5000 लाग्छ भन्ने खालको कुरा आइसकेपछि कसरी त गर्ने भन्ने कुराहरू बुझेर आएर चाहिँ मैले यो गर्न स्टार्ट गरेँ। अब म प्रिन्ट पनि गर्छु। र यो चाहिँ मैले चाहिँ लगभग लगभग 1500 2000मा नै सबै काम भयो है। यो ल्याउने अनि त्यसै गरी चाहिँ सबै पसलसम्म गएर, प्रिन्टर पसलसम्म गएर चाहिँ 1500 2000मा सबै काम भइसकेको छ। तपाईँले पनि यही तरिकाले चाहिँ गर्न सक्नुहुन्छ है त। अब भिडियो कस्तो लाग्यो? यस्तै यस्तै टेक्नोलोजी भिडियो हेर्नका लागि तपाईँले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्न सक्नुहुन्छ अब हाम्रो सबै इङ्कहरू चाहिँ यहाँ वर्किङमा छ, यहाँ देख्न सक्नुहुन्छ सबै इङ्कहरू वर्किङमा छ। यदि इङ्कहरू वर्किङमा छैन भने चाहिँ हाम्रो अर्कै खालको यो प्रिन्ट यस्तो आउँदैन है। हो, यसरी चाहिँ हामीले मजाले चाहिँ आफ्नो प्रिन्टरलाई घरमै बनाउन सकिन्छ। यो अरू अरू पनि समस्या आउन सक्छ, अरू अरू समस्याका लागि पनि मलाई तपाईँले कमेन्ट गर्नुहोला र कमेन्टको साथसाथमा माया गरेर सब्सक्राइब पनि गर्नु होला है त। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।